खेलाडीहरू लगायत सरकारवालाहरूसँग बसेर छलफलहरू आयोजना गऱ्यौँ र चारवटा एन्फा प्रेसिडेन्टले खेलेको क्लबहरूसँगको मिटिङ गरेर उहाँहरूको पनि टिम कन्फर्मेसनको टाइम दिएको छौँ उहाँहरूलाई। र हामीले विधानले तोकेको बाहेक जस्तो टप 6 क्लब बाहेक पनि यदि अरू अन्य क्लबले पनि राष्ट्रिय लिग खेल्नु चाहनुहुन्छ भने पत्र पठाउनुहोस् भनेका छौँ। सम्भवतः भोलिसम्ममा सबै टुङ्गिएला। त्यो टिमको सङ्ख्या टुङ्गिसके पछाडि त्यस पछाडि हामी कुन फर्मेटमा म्याच जान्छ, मतलब सिङ्गल राउन्ड गर्नुपर्ने हो कि डबल राउन्ड गर्नुपर्ने हो, त्यो लिग नै हुन्छ। त्यसलाई हेरेर त्यसको टाइमहरू हेरेर विभिन्न बिचमा देखा परेका अन्य निर्वाचन लगायत राष्ट्रिय खेलकुद प्रतियोगिता लगायत अन्य राष्ट्रिय सन्दर्भहरू को समयहरू पनि सबै हेरेर अनि त्यसको कति टाइम लाग्छ त्यसलाई टुङ्ग्याउँछौँ र त्यसपछि त्यसको ए डिभिजन चाहिँ त्यसको एक महिनाभन्दा भित्रै ए डिभिजन को पनि तयारी सँगसँगै हामी लगिरहेका हुन्छौँ। त्यस कारण त्यसको त्यो पहिले राष्ट्रिय लिगमा सहभागी हुने क्लबहरूको सङ्ख्या हेरे पछाडि अनि म्याचको नम्बर हेरे पछाडि अनि ए डिभिजनको डेट हामी फाइनल गर्छौँ। अब यो साल राष्ट्रिय लिगबाट जाने प्रयास गर्दैछौँ, किनभने ए डिभिजन लिगलाई अलि टाइम लाग्न सक्छ। सुरु गरियो भने पनि त्यो त अब 6 महिना लाग्न सक्छ, त्यस कारणले गर्दा नभ्याउन सक्छ। हामी राष्ट्रिय लिगबाटै लाइसेन्सिङ पनि ओपन गर्छौँ अनि उतापट्टि ए डिभिजन लिगमा पनि लाइसेन्सिङ ओपन हुन्छ। त्यस कारणले गर्दा सम्भवतः राष्ट्रिय लिगले नै भ्याउन सक्छ। अहिले हाम्रो फर्मेट अब हाम्रो प्रस्ताव वा सहमति भनौँ न एन्फा र यहाँ क्लबको त्यो अलिकति बिथोले जस्तो भएको छ होइन। अब राष्ट्रिय लिग सकिने बित्तिकै एक महिनामा ए डिभिजन लिग आयोजना गर्ने भन्ने पछाडि त हुन नभए त पोसिबल देख्दिनँ मैले यो सिजन चाहिँ। अब तर अर्को सिजनतिर हामीले फेरि नगई नहुने चिज चाहिँ हो त्यो, किनभने नेपाली फुटबललाई साँच्चै नयाँ तरिकाले लाने हो भने त्यहाँ जानै पर्ने देख्छु। क्लबहरू पनि त्यसमा कन्भिन्स हो। त्यस कारणले गर्दा त्यो अब तर अब यो विभिन्न परिस्थितिले अब फेरि यहाँ परिस्थिति अर्को बनेको छ, तर अब त्यसलाई चाहिँ आगामी दिनमा सोच्नुपर्ने स्थिति छ।